सम्बोधन गरिएको सन्दर्भमा अब नाकाबन्दी पनि अब छिटै जो अवरोध भइरहेको छ त्यो खोल्ने हामी सङ्केत पाइरहेका छौँ। अब त्यो स्थिति र परिवेशमा अब हामी आगामी दिनमा एउटा जो अलिक सहज स्थिति पनि बन्दैछ त्यो परिवेशमा युद्ध स्तरमा हामी जाने र कृषि विकास खास गरी एउटा यो उत्पादनमा आइरहेको ह्रास र खाद्य सङ्कटको सामना गर्नको लागि अभियानको रूपमा चाहिँ किन हामीले त्यो 6वटा वस्तुहरूको उत्पादनलाई एउटा अभियानको रूपमा तीव्रता दिएर त्यसैसँग जोडेर 27 बुँदे कार्ययोजना नेपाल सरकारको श्वेतपत्रलाई लागू गर्नको लागि हामीले अहिले कार्ययोजना बनाएका छौँ।